शिल्पालाई अंश नदिई छविले खेले यस्तो खेल, पूर्व पत्नी हेमालाई बहुविवाहको मुद्दा हाल्न लगाएको खुलासा। नमस्कार दर्शकवृन्द, तपाईलाई यस च्यानलमा स्वागत छ र तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला। यस जानकारीलाई अन्त्यसम्म हेरी आफूभित्र लागेको प्रतिक्रिया पनि दिन नबिर्सनुहोला है त। नायिका शिल्पा पोखरेलले डिभोर्स मुद्दा हालेर कानुनी हक दाबी गरेपछि डराएका चलचित्र निर्माता छविराज ओझाले आफ्नै विरुद्ध आफ्नी पूर्व पत्नी हेमा ओझालाई बहुविवाहको मुद्दा दायर गर्न लगाएको थाहा भएको छ। नायिका शिल्पाले आफूलाई छविले चरम घरेलु यातना दिएको भन्दै प्रहरीमा उजुरी गरेकी थिइन्। त्यसपछि पनि उनी अझै नाटकीय रूपमा प्रस्तुत हुन थालेको देखेर डराएकी शिल्पाले अब उनीसँग बस्न नसक्ने निर्णय सुनाएकी थिइन्। सोही बमोजिम उनले सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी थिइन्। शिल्पाले मुद्दा दायर गरेपछि सामाजिक सञ्जालदेखि आफ्ना नजिकका युट्युबरहरूलाई लगाएर उनी शिल्पामाथि विभिन्न तरिकाले खनिनुका साथै अहिले फकाएर अझै पनि आफूले श्रीमती बनाएर राख्ने बताउँदै आएका थिए। तर शिल्पाले भने आफूलाई छविले 3 वर्षदेखि नै लगातार शारीरिक र मानसिक यातना दिँदै आएको र अन्तिममा एक दिन घाँटी थिचेर मार्ने खोजेपछि उम्किएको बताएर अब फेरि उनीसँग बस्न नसक्ने प्रश्न पारेकी थिइन्। यस कुरामा छवि र शिल्पाका फ्यानहरू बाँडिएका थिए। शिल्पाले सम्बन्ध विच्छेद पनि गर्ने र कानुनी हक पनि दाबी गर्ने थाहा पाएपछि पति छवि ओझाले अहिले अर्को षड्यन्त्र रचेको शिल्पाका आफन्तहरू बताउँछन्। पति छवि ओझाले आफ्नी जेठी श्रीमती हेमा ओझालाई लगाए र आफै विरुद्ध बहुविवाहको मुद्दा दर्ता गराएका हुन्। बहुविवाहको मुद्दा दुवैजनालाई लाग्ने भएकोले त्यो देखेपछि शिल्पा डराएर सम्झौतामा आउन सक्ने वा सम्पत्ति दाबी नै नगरी अलग हुन सक्ने ठानेर ओझाले यो बहुविवाहको मुद्दा दिन लगाएको बताइन्छ। छविकी जेठी श्रीमती हेमा ओझाले आइतबार छवि र शिल्पा विरुद्ध महानगरीय प्रहरी वृत्त गौशालामा बहुविवाहको मुद्दा दर्ता गरेकी छन्। उनले यसअघि आफूले कुनै प्रमाण नभेटेको र अहिले आफू प्रमाणसहित दुवैलाई मुद्दा दायर गरेको बताएकी छिन्। बहुविवाहको उजुरी परेपछि प्रहरीले आवश्यक अनुसन्धान गर्न पक्राउ गर्नुपर्ने हुन्छ। अब छवि र शिल्पा पक्राउ पर्ने र उनीहरू दोषी देखिए जेल पर्ने बताइन्छ। गएको भदौबाट लागू भएको कानुन अनुसार बहुविवाह गरी आएकी महिलाले अंश नपाउने र सो विवाहलाई कानुनी मान्यता नदिने उल्लेख गरिएको छ। छवि शिल्पाले 6 महिना अघि विवाह दर्ता गरेको बताइएको छ। यदि भदौ 1 गतेपछि उनीहरूबीच विवाह भएको भनी विवाह दर्ता गरेको हो भने छवि शिल्पा बीचको विवाहले कानुनी मान्यता पाउने छैन, दुवै जेल पर्नेछन्। बहुविवाह भएको जानकारी भएको मितिले 3 महिनाभित्र उजुरी दिनुपर्ने कानुनी प्रावधान छ। यदि 3 महिनापछि दिएको उजुरीले कुनै पनि कानुनी हैसियत पाउने छैन। शिल्पालाई अंश नदिन छविले आफै जेल पर्ने गरी चालेको कदमले चलचित्र क्षेत्र तताउन थालेको छ। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 175 को उपदफा 4 बमोजिम बहुविवाह गर्ने महिला पुरुष दुवैलाई 1 वर्षदेखि 5 वर्षसम्मको कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्मको जरिवाना हुने प्रावधान छ। सोही दफाको उपदफा 5 मा बहुविवाह स्वतः बदर हुने उल्लेख छ। यही गएको भदौ 1 गतेपछि उनीहरूबीच विवाह भएको पुष्टि भएमा सो विवाह बदर हुनेछ र जेलसहित नगद जरिवानामा पर्नेछन्। यदि भदौ 1 गते अगाडि विवाह भएको प्रमाण पेश गरेमा मुलुकी अपराध संहिता ऐन 2074 को दफा 175 को उपदफा 6 मा उनीहरूको विवाहले कानुनी मान्यता पाउनेछ र शिल्पाले अंश पाउनेछिन्। शिल्पालाई अंश नदिने चलखेल अनुसार बहुविवाहको मुद्दा दायर गरिएको बताइएको छ। र तपाईलाई यस जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै यस्तै फरक विषयको साथमा हामी आउनेछौँ। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अझै सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला है त। यस च्यानलमा हालेका अन्य भिडियोहरू पनि हेर्न नबिर्सनुहोला है त।
शिल्पालाई अंश नदिई छविले खेले यस्तो खेल, पूर्व पत्नी हेमालाई बहुविवाहको मुद्दा हाल्न लगाएको खुलासा। नमस्कार दर्शकवृन्द, तपाईलाई यस च्यानलमा स्वागत छ र तपाईले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला। यस जानकारीलाई अन्त्यसम्म हेरी आफूभित्र लागेको प्रतिक्रिया पनि दिन नबिर्सनुहोला है त। नायिका शिल्पा पोखरेलले डिभोर्स मुद्दा हालेर कानुनी हक दाबी गरेपछि डराएका चलचित्र निर्माता छविराज ओझाले आफ्नै विरुद्ध आफ्नै पूर्व पत्नी हेमा ओझालाई बहुविवाहको मुद्दा दायर गर्न लगाएको थाहा भएको छ। नायिका शिल्पाले आफूलाई छविले चरम घरेलु यातना दिएको भन्दै प्रहरीमा उजुरी गरेकी थिइन्। त्यसपछि पनि उनी अझै नाटकीय रूपमा प्रस्तुत हुन थालेको देखेर डराएकी शिल्पाले अब उनीसँग बस्न नसक्ने निर्णय सुनाएकी थिइन्। सोही बमोजिम उनले सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी थिइन्। शिल्पाले मुद्दा दायर गरेपछि सामाजिक सञ्जालदेखि आफ्ना नजिकका युट्युबरहरूलाई लगाएर उनी शिल्पामाथि विभिन्न तरिकाले खनिनुका साथै अहिले फकाएर अझै पनि आफूले श्रीमती बनाएर राख्ने बताउँदै आएका थिए। तर शिल्पाले भने आफूलाई छविले 3 वर्षदेखि नै लगातार शारीरिक र मानसिक यातना दिँदै आएको र अन्तिममा एक दिन घाँटी थिचेर मार्ने खोजेपछि उम्किएको बताएर अब फेरि उनीसँग बस्न नसक्ने प्रश्न पारेकी थिइन्। यस कुरामा छवि र शिल्पाका फ्यानहरू बाँडिएका थिए। शिल्पाले सम्बन्ध विच्छेद पनि गर्ने र कानुनी हक पनि दाबी गर्ने थाहा पाएपछि पति छवि ओझाले अहिले अर्को षड्यन्त्र रचेको शिल्पाका आफन्तहरू बताउँछन्। पति छवि ओझाले आफ्नी जेठी श्रीमती हेमा ओझालाई लगाए र आफै विरुद्ध बहुविवाहको मुद्दा दर्ता गराएका हुन्। बहुविवाहको मुद्दा दुवैजनालाई लाग्ने भएकोले त्यो देखेपछि शिल्पा डराएर सम्झौतामा आउन सक्ने वा सम्पत्ति दाबी नै नगरी अलग हुन सक्ने ठानेर ओझाले यो बहुविवाहको मुद्दा दिन लगाएको बताइन्छ। छविकी जेठी श्रीमती हेमा ओझाले आइतबार छवि र शिल्पा विरुद्ध महानगरीय प्रहरी वृत्त गौशालामा बहुविवाहको मुद्दा दर्ता गरेकी छन्। उनले यसअघि आफूले कुनै प्रमाण नभेटेको र अहिले आफू प्रमाणसहित दुवैलाई मुद्दा दायर गरेको बताएकी छिन्। बहुविवाहको उजुरी परेपछि प्रहरीले आवश्यक अनुसन्धान गर्न पक्राउ गर्नुपर्ने हुन्छ। अब छवि र शिल्पा पक्राउ पर्ने र उनीहरू दोषी देखिए जेल पर्ने बताइन्छ। गएको भदौबाट लागू भएको कानुन अनुसार बहुविवाह गरी आएकी महिलाले अंश नपाउने र सो विवाहलाई कानुनी मान्यता नदिने उल्लेख गरिएको छ। छवि शिल्पाले 6 महिना अघि विवाह दर्ता गरेको बताइएको छ। यदि भदौ 1 गतेपछि उनीहरूबीच विवाह भएको भनी विवाह दर्ता गरेको हो भने छवि शिल्पाबीचको विवाहले कानुनी मान्यता पाउने छैन, दुवै जेल पर्नेछन्। बहुविवाह भएको जानकारी भएको मितिले 3 महिनाभित्र उजुरी दिनुपर्ने कानुनी प्रावधान छ। यदि 3 महिनापछि दिएको उजुरीले कुनै पनि कानुनी हैसियत पाउने छैन। शिल्पालाई अंश नदिन छविले आफै जेल पर्ने गरी चालेको कदमले चलचित्र क्षेत्र तताउन थालेको छ। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 175 को उपदफा 4 बमोजिम बहुविवाह गर्ने महिला पुरुष दुवैलाई 1 वर्षदेखि 5 वर्षसम्मको कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्मको जरिवाना हुने प्रावधान छ। सोही दफाको उपदफा 5 मा बहुविवाह स्वतः बदर हुने उल्लेख छ। यही गएको भदौ 1 गतेपछि उनीहरूबीच विवाह भएको पुष्टि भएमा सो विवाह बदर हुनेछ र जेलसहित नगद जरिवानामा पर्नेछन्। यदि भदौ 1 गते अगाडि विवाह भएको प्रमाण पेश गरेमा मुलुकी अपराध संहिता ऐन 2074 को दफा 175 को उपदफा 6 मा उनीहरूको विवाहले कानुनी मान्यता पाउनेछ र शिल्पाले अंश पाउनेछिन्। शिल्पालाई अंश नदिने चलखेल अनुसार बहुविवाहको मुद्दा दायर गरिएको बताइएको छ। र तपाईलाई यस जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै यस्तै फरक विषयको साथमा हामी आउनेछौँ। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अझै सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला है त। यस च्यानलमा हालेका अन्य भिडियोहरू पनि हेर्न नबिर्सनुहोला है त।